दर्शकवृन्द, यो दृश्य ध्यान दिएर हेर्नुहोस्। यो काठमाडौँ दरबार मार्गको दृश्य हो। यहाँ एक हुल मान्छे जोडसँग मोटरसाइकलको हर्न बजाउँदैछन्। उनीहरूले यसो किन गरिरहेका होलान्, पहिला त्यो कुरा बुझौँ। मङ्गलबार बेलुकी राष्ट्रपति विद्यादेवी भण्डारी सेनाको रात्रिभोजमा सहभागी हुन शीतल निवासबाट आर्मी अफिसर्स क्लब भद्रकाली जाने कार्यक्रम थियो। त्यसका लागि बेलुकी 6:30 बजेतिर ट्राफिक प्रहरीले सडक एकतर्फी रूपमा खाली गरायो, जसले गर्दा ठाउँ ठाउँमा गाडी र बाइक रोकिए। 5-10 मिनट होइन, आधा घण्टाभन्दा बढी नै कुर्नु परेपछि उनीहरू आक्रोशित भए र हर्न बजाउँदै विरोधमा उत्रिए। त्यसपछि के भयो, ध्यान दिएर हेर्नुहोस्। जाममा परेकाको भिडमा कसैले भन्यो, यो बाटो राष्ट्रपतिभन्दा जनताको हो, राष्ट्रपति त हामीले बनाएका हौँ। त्यसपछि सबै होमा हो मिलाउँदै आफ्नो सवारी साधन अघि बढाउँछन्। बिचरा ट्राफिक प्रहरी सिटी फुक्दै र दुई हात उठाउँदै बाइक रोक्न खोज्छन्, तर उनको कुनै जोर चल्दैन। विशिष्ट व्यक्तिको सवारीमा आम नागरिक मात्र होइन, स्वयं विशिष्ट व्यक्ति नै समस्यामा पर्दै आएका छन्। त्यसको पछिल्लो उदाहरण आफै राष्ट्रपति बन्नुभयो। दिवंगत मन्त्री रविन्द्र अधिकारी लगायतलाई श्रद्धाञ्जली दिन राष्ट्रपति फागुन 17 गते टुँडीखेल जाँदै हुनुहुन्थ्यो। सवारी अघि बढाउन ट्राफिक प्रहरीले राष्ट्रपति भवन नजिकै गाडी रोक्यो। शिक्षण अस्पतालबाट टुँडीखेल लगिँदै गरेका शव पनि रोकिए। राष्ट्रपति टुँडीखेल पुग्दा पनि सबै शव आइपुगेनन् र उहाँ आफैले कुर्नु पर्यो। राष्ट्रपति श्रद्धाञ्जली दिएर फर्कनु भएर फेरि दिउँसो प्रज्ञा भवनमा हुने अर्को कार्यक्रममा सहभागी हुनुभयो। दिउँसो प्रज्ञा भवनमा आउँदा उहाँले बिहान श्रद्धाञ्जली दिएका व्यक्तिको शव उहाँकै सवारीका कारण जाममा परे। समस्या नपर्ने गरी काम गर्ने कुनै उपाय छैन र?
अब तपाईँको के अरे होरिजेन्टल एक्सपान्सनमा जानुको सट्टा भर्टिकल विस्तारतिर पनि जानु पर्यो। यातायात नीतिमा सुधार आउनु पर्यो। भिभिआइपीहरूले अनौपचारिक कार्यक्रमहरू सकभर चाहिँ बहिष्कार गर्नु पर्यो। र अर्को कुरो, ट्राफिक प्रहरी अधिकृत तथा जवानहरूले पनि जनताले सास्ती हुने गरेर घन्टौँसम्म चाहिँ नि सवारी साधन रोक्न हुँदैन। 2 घन्टा अगाडिदेखि नै भिभिआइपीको मुभमेन्ट हुने रुटमा आउने सवारी साधनलाई दिशान्तर चाहिँ गर्दै जानु पर्यो 2 घन्टा अगाडिदेखि नै। त्यसो गर्यो भने चाहिँ नि भिआइपी मुभमेन्ट हुने बेलामा चाहिँ नि सवारीको चाप पनि पर्दैन र घन्टौँसम्म चाहिँ नि तपाईँको ट्राफिकले सवारी साधन चाहिँ नि रोकिरहनु पर्ने बाध्यता पनि हुँदैन।
विशिष्ट व्यक्तिको सवारीका कारण शास्ति पाउँदा पहिले पनि विरोध हुने गरेको थियो, तर यसपटक अवज्ञा नै भएको छ। त्यसैले नागरिकले शास्ति भोग्नु पनि नपर्ने र विशिष्ट व्यक्तिप्रतिको सम्मान पनि कायमै रहने गरी सवारी चलाउने उपाय खोजिनु जरुरी छ। Bureau report, Himalaya television.